दर्शक महानुभावहरू, ओएसनेपालको विशेष लाइभमा हार्दिक स्वागत छ। हामी लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। पछिल्लो समयमा कोभिड-19 को विषयमा निरन्तर रूपले डिबेट, बहसहरू र अन्तर्वार्ताहरू लगायत हामीले जनचेतनामूलक कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ। र आज मात्रै भन्नुपर्छ, टेकुबाट एउटा कुरा अलिकति नेपालको लागि त्यो दुखद पनि हो र एकजनामा चाहिँ कोभिड-19 को भाइरस भनौँ न सङ्क्रमित देखियो र अहिले उहाँ इमर्जेन्सी डिपार्टमेन्टमा राखिएको छ, उपचार भइरहेको छ। र अब सरकारले पनि स्ट्रङली कदम अगाडि सारेको छ, सबै नाकाहरू क्लोज छ, अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द छ। तर पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस जस्तो छिमेकी राष्ट्र चीनमा भयो र अमेरिकाको क्यालिफोर्नियामा भयो, लकडाउन system totally completely लकडाउन भयो भने केही हदसम्म हामी यो ठुलो एउटा किसिमको यो जुन पीडा छ, यो जुन एउटा किसिमको समस्या छ, योबाट मुक्ति पाउन सक्छौँ कि भन्ने एउटा किसिमको प्रश्न पनि एक ठाउँमा छँदैछ। र मसँग अहिले भर्खरै यो विशेष लाइभमा हुनुहुन्छ गण्डकी प्रदेशका सह इन्चार्ज, त्यसै गरी कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य र पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी सर। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, र खगराज सर, अहिले यो कोभिड-19 ले चाहिँ विश्व आक्रामक छ र जसरी अहिले भर्खरै मात्रै एउटा केस हामी कहाँ अगाडि आयो, यो चुनौतीको विषय पनि हो होइन? सरकारले अलि ढिलो गर्यो, कदम ढिलो चाल्यो भन्न मिल्छ, जस्तो अब कम्प्लिटली तपाईँको बोर्डरहरू लक गर्नु, यी कदमहरू।
यो वास्तवमा भन्ने भन्दा पनि गर्नुपर्ने नै थियो, गर्यो।
हजुर
र यो चाहिँ कसो भने अब पेरिसबाट यहाँ उडान भरेको भियतनामी महिला मार्फत थाहा भयो, उहाँको सँगै यात्रा गर्ने सहयात्री मार्फत थाहा भयो। र बरु के हो भने योभन्दा पहिले पनि चिनबाट आएका विद्यार्थी, वुहानबाटै आएका विद्यार्थीमा यो देखिएको थियो पोजिटिभ।
हजुर
पछि हामीले त्यसको टेस्ट गर्दाखेरि नेगेटिभ भयो। त्यसकारण अब हामीलाई आशा छ उहाँको पनि ट्रिटमेन्ट पछि नेगेटिभ देखिन्छ र उहाँ क्लियर हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
हजुर
अब यो हाम्रो विश्वास त विज्ञान र मेडिकल साइन्सले त आफ्नो काम त गरिरहन्छ, हाम्रो विश्वास र शुभकामना शुभेच्छाले हुँदैन त्यहाँ, होइन। मलाई आशा छ उहाँ पनि अब यङ हो, त्यस कारण उहाँले त क्लियर त हुन्छ।
हजुर
तर के हो भने ट्रान्समिसन उहाँले जहाँ जहाँ जे गर्नुभयो त्यो ट्रान्समिसन चाहिने विभिन्न ठाउँमा भएको हुनसक्छ र त्यो कुराको प्रिकसन जुन अप्नाउनु पर्ने थियो ती कुराहरू अप्नाउँदा अप्नाउँदै पनि कहीँ कहीँ ल्याप्सेस हुन्छ। यो सुरुको बेला हो हाम्रो लागि त, होइन। विश्व महामारीमा छ, हामीले यो पोजिटिभ केस अब सेकेन्ड पटक देखियो अनि पहिलो पटक देखिएपछि ग्याप धेरै भयो। अब हामी मनोविज्ञान के बनायौँ भने हामी कहाँ त इम्युन पावर छ भन्ने जस्तो सुरु सुरुमा इटालीका त्यहाँका बासिन्दाहरूले गरे होलान्, हामी त्यस्तै गर्ने मौका हामीलाई छैन। हामीलाई एउटा पोजिटिभ पक्ष के हो भने अब कोरियाको अनुभव हामीसँग छ, साउथ कोरियाको, चिनको अनुभव छ, क्यालिफोर्नियाको अनुभव छ। नेगेटिभै सही, तर पनि हाम्रो अनुभव चाहिँ नि अब इटलीबाट पनि छ। यो सबै अनुभवको बिचमा हामी छौँ र अहिले हामीले सबै विधि जे अप्नाउनु पर्ने हो ती विधि हामी अप्नाउँदै अगाडि बढिरहेका छौँ। यस्तो बेला हामीले कुनै पनि कसर बाँकी राख्नु हुँदैन कि सरकारले अब जो पिपिई जो सामग्रीहरू चाहिने हुन्, लजिस्टिक सपोर्ट सबै केन्द्रहरूमा, खास गरिकन प्रदेशका केन्द्रहरूमा या केही प्रभावित जिल्लाहरूमा समेत हामीले सम्भावित प्रभावित जिल्लाहरूमा बोर्डर साइडहरूमा हामीले यसको तयारी गर्नुपर्छ र प्रिपेयर्डनेस प्लानमा कहीँ न कहीँ हाम्रो सैद्धान्तिक रूपमा हामी पूर्ण रूपमा तयारीमा छौँ, तर प्र्याक्टिकल्ली हाम्रो मनोविज्ञान, स्वास्थ्य कर्मीहरू र खास गरिकन त्यससँग सम्बन्धित सुरक्षाकर्मीहरूलाई जो पिपिई चाहिने हो र केही किट्सहरू चाहिने हो, लजिस्टिक सपोर्टहरू चाहिने हो, त्यो लजिस्टिक सपोर्ट र क्वारेन्टाइनको जुन कोड अफ कन्डक्ट भनौँ या त्यसको प्रोटोकल हो, त्यो प्रोटोकल मेन्टेन गर्ने कुरामै अहिले केही केही ल्याप्सेसहरू सुदूरपश्चिमतिर देखिएको केही नेगेटिभ कुराहरू छन्, तर मूल रूपमा सरकारको आफ्नो साधन स्रोत र सुरुदेखि नै सरकार अफेन्सिभली नै प्रिपेयर्डनेसमा थियो, तयारीमा थियो र अहिले उहाँलाई आइसोलेसन वार्डमा राखेर उपचार गरिएको छ र उहाँका परिवारजनलाई पनि क्वारेन्टाइनमा राखिएको छ र अब सबै टेस्टहरू गरिन्छ। अब हामीले रिएजेन्टहरू यतिले पुग्ला भनेर जे अनुमान गरेका थियौँ, सबै ठाउँमा रिएजेन्टहरू भयो भने हामी सबै ठाउँमा यो बायोसेफ्टिक ल्याबोरेटरी सिस्टमको आधारमा मेडिकल कलेजहरूमा अनि सुविधा सम्पन्न केही हिजोका रिजनल हस्पिटल्सहरू जो अहिले केन्द्रका हस्पिटल्सहरू छन् त्यहाँ हामी सबै उपचार यसको जाँच गर्न सक्छौँ। त्यसपछि उपचारका लागि हाम्रो आइसोलेसन वार्डहरू छन् र त्यसमा पिपिई सबै स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउन पर्यो। अब यो अहिले थोरैले हुन्छ भन्ने जो हाम्रो अनुमान थियो, अब हामीले हाम्रा छिमेकीहरूसँग जो अनुभव छ सबै हाम्रा प्राइभेट र सरकारी स्तरबाट हामीलाई जसले सहयोग गर्छु भनेका छन् तिनीहरूलाई सबै सहयोग लिएर म त त्यति बेला इबोलाको जो इपिडेमिक थियो, इबोला इपिडेमिकको बेला आउटब्रेक मात्रै होइन इपिडेमिक नै थियो, अहिले पेन्डामिक छ। यो बेलामा इबोलाको पनि हामीले अनुभव हामीसँग छ। हामीले 45 दिन आइसोलेसन क्वारेन्टाइन सबै राखेर अब ती इबोला प्रभावित देशबाट आएका मानिसहरूलाई हामीले उपचार गऱ्यौँ र हामी सौभाग्यवश कुनै कुनै केसहरू पोजिटिभ देखिएन। तर त्योबाट ती तयारीहरू र अहिलेका संसारभरिका तयारीहरूको अनुभवको आधारमा हामी सम्पूर्ण तयारी गर्न सक्ने अवस्थामा छौँ र सरकारले सेमी लकडाउन गरेको छ। अब सीमा हाम्रा छिमेकबाट आउने सीमाहरू सबै बन्द गरेको छ र जिल्लाबाट जिल्लामा जानका लागि पनि सवारी साधनहरूको अनुमति आज बिहानैदेखि रोकेको छ र अब हामी लकडाउन सिस्टमकै अनुभवबाट अगाडि बढ्न चाहन्छौँ। यसकारण धैर्यपूर्वक यसबाट पर्ने प्रभावलाई सबै आम नागरिकहरू, सम्बन्धित सरकारवालाहरू सबैले धैर्यपूर्वक यसको सामना गर्ने र यसलाई सरकारका यी प्रोटोकलहरूलाई, सरकारका निर्णयहरूलाई सहयोग गऱ्यौँ भने मलाई लाग्छ हामी सबै चुनौतीहरूको सामना गर्न सक्छौँ।
ओके, अब पूर्व स्वास्थ्य मन्त्रीजी हो, जस्तो अब अहिले सेमी लकडाउन छ होइन, र यो त पर्याप्त भएन नि, यदि राउन्डिङमा त हाम्रो चाहिँ सीमाहरू बन्द छन्, तर भाइरस भित्र छिरिसकेको छ कि अब यो अलिकति चुनौतीको विषय छ।
हो,
यो अझै धेरै व्यापक नजाओस् भन्नको लागि अहिले काठमाडौँ उपत्यकाको किर्तिपुर, भक्तपुर होइन, काठमाडौँ तिनवटा ठाउँमा चाहिँ बढी सावधानी पुर्याउनु पर्ने अवस्था देखियो।
सरकारले हो, ठिक हो, सरकारले एउटा कुरा त भनिरहेको छ, तर पनि यो ट्राभल हिस्ट्री, ट्राभल प्रिपेयर्डनेस जो जो छ हरेक इन्डिभिजुअलको त्यो ट्राभल हिस्ट्री चाहिँ नि रजिस्टर्ड गर्नै पर्छ, जसले गर्दाखेरि ऊ कहाँ कहाँ ऊ ट्रान्समिटेड हुन सक्छ, ती सबै वा सर्न सक्छ, ती सबै कुराको फलोअप गर्न सरकारलाई सजिलो हुन्छ।
ओके।
त्यसैले यसलाई स्ट्रिक्टली फलोअप गर्नु पर्यो। हरेक इन्डिभिजुअल प्यासेन्जर या यो देशभित्रबाट होस् वा देश बाहिरबाट क्वारेन्टाइनमा आएको होस्, उसको ट्राभल हिस्ट्री, ट्राभल एउटा कार्ड अनिवार्य बनाउनु पर्ने देखिन्छ यसले। त्यसकारण त्यसको तयारीको पक्ष पुगेको छैन भने हाम्रा आर्मी छन्, सशस्त्र छ, जनपद छ, अनि अब यस्ता बेलामा अब विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू छन्, तिनका यङ विङ्सहरू छन्, तिनीहरू सबैले यसको लागि सहयोग गर्ने र सबै ट्राभल हिस्ट्री हरेक इन्डिभिजुअलको राख्नुपर्ने देखिन्छ र त्यसमा रिएजेन्टहरू प्रशस्त सबै ठाउँमा देशैभरि जहाँ जहाँ हाम्रो हस्पिटल बेस्ड जुन प्रिपेयर्डनेस छ, तयारी छ, ती सबै ठाउँमा ल्याबहरूलाई पनि पुर्याउने, रिएजेन्टहरू पुर्याउने, पिपिई पुर्याउने सबै कामहरू अब कुनै कसर बाँकी राख्नुहुन्न। मलाई लाग्छ सरकारले कसर बाँकी राखेको छैन, तर पनि अब के हुन्छ भने लय मिलाउनु पर्यो नि। यो तपाईँले भनेको जुन आइसक्यो हामी कहाँ, यो पहिला आएकै थियो र हामी केयर भयौँ, अलिकति हामीले प्रिभिलेज लियौँ होला, तर अब हामीलाई त्यो छुट छैन।
छैन। र जस्तो अब खगराज सर होइन, तपाईँ आफै स्वास्थ्य मन्त्री भइसक्नु भएको व्यक्तित्व हो। अहिले वर्तमान सरकारका स्वास्थ्य मन्त्री भानुभक्त ढाका सरले तपाईँबाट पनि सुझाव चाहिँ अवश्य लिनुहुन्छ होला, किनभने तपाईँ एउटै पार्टीको चाहिँ व्यक्तित्व र प्लस एउटा किसिमको कहीँ न कतै तपाईँहरूका विचारहरू पनि त्यहाँ अग्रसर भएका देखिन्छन्। र चिन्ताको विषय यो छ कि छिमेकी राष्ट्र भारतमा यसले आक्रामक रूप लिइरहेको छ। त्यहाँ टोटल्ली कर्फ्यूदेखि लिएर अनेक चुनौतीहरू फेस गरिरहेका छन्, विश्वले फेस गरिरहेको छ। नेपालको स्वास्थ्य अवस्था त जटिल छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ नि मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू?
तपाईँले ठिकै भन्नुभयो, हाम्रो स्वास्थ्य अवस्था जटिल छ होइन। हामीले यो कुरा पनि सम्झनुपर्छ कि हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रो मोर्टालिटी रेट अन्डर 5 देखि लिएर मदर सेफ प्रोग्रामहरूमा समेत हामी अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै अगाडि छौँ र हाम्रा छिमेकीहरूभन्दा पनि अगाडि छौँ। हामीले अब अनेक कुरामा भनौँ न स्वास्थ्यका सूचकहरूमा हामीले राम्रै अब एउटा अन्तर्राष्ट्रिय इज्जत कमाएका हौँ। तर अहिले यो हाम्रो इज्जतले मात्रै पुग्दैन, यो हामीले मात्रै पुग्दैन।
पुग्दैन।
यो तपाईँले भन्नुभयो नि भाइरसको कुनै टेरिटोरी छैन, कुनै हेबिटेट जहाँ पाउँछ त्यहाँ गइहाल्छ उसले, त्यो टेरिटोरीको बाउन्ड्रीभित्र बस्न चाहँदैन, उसले यी सबै तोड्छ। त्यस कारणले यो कोरोना टाइपको हामीसँग अनुभव छ, विभिन्न अनुभव छन्। ती अनुभवहरूमध्येको पछिल्लो यो नोभेल कोरोना कोभिड-19 जुन अहिले छ, योभन्दा पहिले इबोलाको पनि मैले तपाईँलाई कुरा गरेँ, स्पेनिसको पनि हामीसँग त्यो अनुभव छ। यस कारणले हाम्रा स्वास्थ्य कर्मीहरूसँग, भाइरोलोजिस्टहरूसँग यो कुराको ज्ञान छ। त्यसको सम्पूर्ण ज्ञान मेडिकल कलेजहरूमा पनि हामीले त्यो अध्ययन गरिरहेका छौँ। यी सबैको आधारमा हामीले इम्युन पावरलाई बढाउने, आफूले यो लकडाउन सिस्टम भनेको के हो भने भाइरस आफै तपाईँको घरभित्र स्वागत गर्न आउँदैन, तपाईँ लिन जानुभयो बडा मिठो मानेर उसले स्वागत गर्छ। त्यसैले तपाईँ सम्पर्क नहुनुहोस्, तपाईँ घरमै होम क्वारेन्टाइनमै तपाईँले प्रोटोकल मेन्टेन गर्नुहोस् र तपाईँका केही शारीरिक पुराना समस्या छन् व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, अनि तपाईँ खानपिनमा यसलाई प्रोटोकल मेन्टेन गर्नुहोस्। यी सबै कुरा गरेर तपाईँ सकेसम्म कहीँ पनि तपाईँ नमिसिनुहोस् र भाइरसलाई स्वागत नगर्नुहोस्। अब त काठमाडौँमा आइसक्यो होइन, त्यो कुरा पहिला आएको थियो, त्यसलाई हामीले क्योर गऱ्यौँ। अब अहिले फ्रान्स हुँदै यहाँ आइसक्यो बा कतार हुँदै यहाँ आयो, तर आइसकेपछि अब हामी डराउने पनि होइन, अब हामी आतङ्कित हुने पनि होइन, तर हामी उच्च सतर्क हुने र हाम्रा सबै कुरा नागरिकले र स्वास्थ्य कर्मीहरूले सबैले जे जे गर्नुपर्ने हो ती सबै कुरामा कुनै कसर बाँकी राखेनौँ भने मलाई लाग्छ हामी यसलाई सामना गर्न सक्छौँ।
ओके, र जस्तो अहिले पनि हामी देख्छौँ बस पार्कहरूमा होइन, काठमाडौँको बस पार्कमा मैले देखिरहेको छु, त्यहाँ पनि थुप्रै मान्छेको भिड देखिन्छ सर। र अझै पनि काइन्डली अनेस्टली मान्छेले पब्लिकले फलोअप गरेको देखिँदैन, चाप देखिन्छ होइन हिँडिरहेको। र हामी चिनकै कुरा गरौँ, हामी त्यति डेभलप त भइसकेका छैनौँ। जस्तो अब ड्रोनबाट फलानुले मास्क लगाएको छैन भन्दै उसलाई माइकिङ गरेर त्यो सिस्टम देखियो नि त होइन छिमेकी राष्ट्रहरूमा। हामी त्यहाँसम्मको त छैन, तर पनि एउटा किसिमको कसरी हुन्छ एउटा आइडिया लगाउन सकिन्छ नि, एउटा किसिमको कडाइ भनौँ न प्रहरी सङ्गठन मार्फत विभिन्न संयन्त्रहरू।
ठिक ठिक। अब म तपाईँसँग मेरो विनम्र आग्रह के छ भने तपाईँ मार्फत आम दिदीबहिनी दाजुभाइहरूसँग हाम्रो अपिल के छ भने यो अब सङ्कट एक्लै आउँदैन, यसले धेरै कुरा लिएर आउँछ।
हजुर हजुर।
त्यसकारण यो विपत्तिको बेला हामीले महाभूकम्पको सामना गऱ्यौँ, इबोलाको सामना गऱ्यौँ, पोलियोको सामना गऱ्यौँ, डेङ्गुको सामना गऱ्यौँ, अब इकोलाई आउटब्रेकको हामीले सामना गऱ्यौँ। हामीसँग ती अनुभवहरू छन्। त्यसैले सरकारले वा स्वास्थ्य कर्मीहरूले जे भन्छन् त्यसमा अक्षरशः पालना गर्ने, हाम्रो हात चाहिँ नि मुख नाकमा नलाने या हामीले अभिवादन गर्ने जुन प्रोटोकल छ हाम्रो त्यो प्रोटोकल चाहिँ कायम गर्ने र सरसफाइमा ध्यान दिने र होम क्वारेन्टाइनमा हामी नढाँटिकन बस्ने र भागेर पनि नजाने, त्यसो गरौँ। नत्र भने हामी मात्रै सकिँदैनौँ। हाम्रो प्यारो परिवार, हाम्रो छिमेक, हाम्रा इष्टमित्र, हाम्रा दिदीबहिनी दाजुभाइहरू, हाम्रा अत्यन्तै मनपर्ने सधैँलाई चाहिँ नि साथ दिइरहँ जस्ता हाम्रा आफन्तहरू, हाम्रा अन्य ज्येष्ठ नागरिकहरू, तिनीहरू बच्चा बालबच्चाहरूलाई झन् झन् ठुलो समस्या हुन्छ र पुराना रोगीहरू जो सिओपिडी भन्छौँ हामी, श्वास प्रश्वासका बिरामीहरू अनि मधुमेहका बिरामीहरू अनि किडनी अब डायबेटिक पेसेन्ट्सहरू सबैलाई यसले धेरै असर गर्न सक्छ। त्यस कारणले यो हामी सतर्क हुने भनेको डराउने होइन, तर सतर्क भनेको मुखले होइन, हामी व्यवहारले गर्नु पर्यो। त्यस कारणले हामी हाँस्यौँ गर्दाखेरिको डिस्टेन्स होला, अनि हामीले अब अरू बाहिर निस्कने कुरा होला। त्यस कारणले यी सबै कुरामा सरकारले जे जे भनेको छ या स्वास्थ्य कर्मीहरूले जे भनेका छन्, डब्लुएचओले जे प्रोटोकल तयार गरेका छ, ती कुरा हामीले आम नेग्लिजेन्स नगरिकन, एउटा पनि रिठो नबिराइकन हामीले पालना गर्नुपर्छ। त्यसो गर्दा मात्रै हाम्रो लाइफ सेभ हुन्छ, हाम्रा आफन्तहरूको जीवन सुरक्षित हुन्छ, हाम्रा सहरहरू सुरक्षित हुन्छन्, हाम्रा गाउँ टोलहरू सुरक्षित हुन्छन्। र यो कसैलाई पनि यसले न दर्शन भन्यो, न राजनीति भन्यो, न सिद्धान्त भन्यो, न भूगोल भन्यो, न भेग भन्यो, न जाति भन्यो, न जनजाति भन्यो, सबैमाथि आक्रामक रूपमा आइरहेको दुश्मन यो नोभेल कोरोना भाइरस कोभिड-19लाई हामी यसरी नै सामना गर्न सक्छौँ। र एउटा निश्चित तापक्रममा पुगिसकेपछि यसको जुन तागत हो, यो तागत निष्क्रिय हुँदै जानेछ र हामीले त्यतिखेरसम्म हामीले आफूलाई सरकारले गरेका निर्देशनहरू, स्वास्थ्य कर्मीले दिएका रुल एन्ड रेगुलेसनहरू, डब्लुएचओका प्रोटोकलहरू, यी सबैलाई फलो गरौँ र विनम्रतापूर्वक हाम्रो अपिल छ, त्यसो भने मात्रै हामी सुरक्षित हुन्छौँ। नत्र हामीले एकजनाले मात्रै एक मिनट मात्रै हामीले लापरवाही गर्ने बित्तिकै हाम्रा गाउँका गाउँ टोलका टोल सखाप बनाउने काम हुन्छ। लापरवाही कति नगरौँ, सतर्क उच्च सतर्कता अपनाऊ, नडराउँ, यही म अपिल गर्न चाहन्छु।
ओके ओके, पूर्व स्वास्थ्य मन्त्रीज्यू, जस्तो अहिले हाम्रो टेकुमा मात्रै यो परीक्षण गरिन्छ होइन, पोजिटिभ या नेगेटिभ भनेर, र सातवटै प्रदेशमा यसलाई विस्तार गर्न मिल्दैन किनभने त्यहाँबाट ल्याउने।
मिल्छ। मैले अहिले तपाईँले मलाई जुन कुरा अघि भन्नुभयो, मैले स्वास्थ्य मन्त्रालयको सचिव र मान्य स्वास्थ्य मन्त्रीजीसँग मैले कुरा गरेको छु र म शिक्षा स्वास्थ्य समितिको पनि सदस्य हुँ। त्यसकारण हाम्रो उहाँहरूसँग समितिमै बोलाएर पनि हामीले कुरा गरेका छौँ। र म अहिले पनि भन्न चाहन्छु, जस्तै हाम्रो अब लुम्बिनी प्रदेश भनौँ अथवा 5 नम्बर प्रदेशको लागि नेपालगञ्जमा मेडिकल कलेज छ र हाम्रो नेपाल अनि त्यस्तै गरिकन सुदूरपश्चिम प्रदेशको हामी यहाँ गेटा मेडिकल कलेज सञ्चालन गर्ने पूर्वाधारहरू बनाएका छौँ।
ओके।
र त्यति मात्र होइन, धनगढीमै पनि हामीले त्यस प्रकारको सुविधा दिएर हामी रिएजेन्ट पठायौँ भने परीक्षण त्यहाँ पनि हुन्छ, नेपालगञ्जमा हुन्छ, बुटवलमा हुन्छ, पोखरामा चाहिँ नि गण्डकी स्वास्थ्य विज्ञान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ हुन्छ, धौलागिरीमा अञ्चल धौलागिरी अस्पतालमा प्रादेशिक अस्पतालमा हुन्छ र गण्डकी के अरे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मणिपाल मेडिकल कलेजमा हुन्छ। त्यसै गरिकन हामी 1 नम्बरमा धरान स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै सुविधाहरू छन्, त्यहाँ पनि परीक्षण गराउन सक्छौँ। हामी जनकपुरमा गराउन सक्छौँ 2 नम्बरमा, अनि त्यहाँ नेसनल मेडिकल कलेजलाई त्यहाँ अपग्रेड गर्न सक्छौँ, वीरगन्जको अस्पतालमा गर्न सक्छौँ। अनि चितवनमा हामीले त्यस प्रकारको त्यहाँ medical college, Chitwan medical college छ, कलेज अफ मेडिकल साइन्स छ, त्यहाँ गर्न सकिन्छ। र यी सबै ठाउँहरूमा यस प्रकारको अपस्केलिङ गर्नुपर्छ, अपग्रेडिङ गर्नुपर्छ भनेर मैले उहाँहरूलाई निवेदन पनि गरेको छु। मलाई विश्वास छ उहाँहरूले रिएजेन्ट पठाउनुहुन्छ, पिपिई पठाउनुहुन्छ हाम्रो स्वास्थ्य कर्मीहरूलाई, अनि त्यसपछि थर्मोमिटरहरू, ती चाहिँ इयरगनहरू उहाँहरूले पठाउनु हुनेछ। र यस्ता लजिस्टिक सपोर्ट हामीले व्यक्तिलाई पनि जसले दिन्छु भन्नुभएको छ उहाँहरूसँग पनि लिने सरकारले निर्णय गरिसकेका छ। उहाँहरूले चेकलिस्टहरू पठाउनु भएको छ इन्डियासँग, अब चिनसँग खास गरिकन त्यो अनुभव पनि भयो। त्यस कारणले उहाँको स्वास्थ्य कर्मीहरू तालिमका लागि पनि आउन तयार हुनुहुन्छ। ती सबैको अब सहयोग लिएर अब हामीले एक मिनट पनि ढिला नगरिकन यी सबै प्रदेशहरूमा, सातै प्रदेशमा सबै यी परीक्षणदेखि लिएर उपचारदेखि लिएर सबै काम गर्न सक्ने हाम्रा पूर्वाधारहरू छन्। तिनीहरूलाई सरकारले एउटा कोरोना राहत कोष पनि तयार गरिसकेका छ। हाम्रा मन्त्रीहरूले, हामी सांसदहरूले त्यो कोषमा हामीले आफ्नो निश्चित तलब दिने काम पनि गरेका छौँ। केही लगानीकर्ताहरूले पनि गर्ने कोसिस गरेका छौँ।
हजुर।
अब हामीलाई कोषको अभाव छैन, पुँजीको अभाव छैन, हामीलाई जनशक्ति र लजिस्टिक सामग्रीहरूको अभाव हो। त्यो अभाव पनि अब हामीले अब सरकारले केही अब फ्लाइटहरूको व्यवस्था गरेका छ र उडानहरू भरेर अब तयारी अवस्थामा लिन जाने लजिस्टिक सपोर्ट जहाँबाट प्राप्त हुन्छ त्यसको लागि 5वटा फ्लाइटहरूको तयारी गरेको मैले सुनेको छु र तिनीबाट लिएर आएर हामी एक दुई दिनभित्रै सबै ठाउँमा, प्रदेशका सबै ठाउँमा र आवश्यक परेका जिल्लाहरूमा, तयारी पुग्ने जिल्लाहरूमा पनि पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ।
ओके खगेन्द्र सर, तपाईँ अब स्वास्थ्य समितिको पनि सदस्य होइन, यो कुरा त अब छिटै पुग्छ होला। मैले केही दिन अगाडि मात्रै सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी डिपार्टमेन्टका डाक्टर जगदीश जोशी सरसँग पनि कुरा गरेँ र उहाँले आफ्नो गुनासो पोख्नुभयो, हामीसँग जनशक्तिको अभाव पनि छ, प्लस हामीसँग मास्क, ह्यान्ड सेनिटाइजर जस्ता कुराहरूको अभाव छ। आफै अनसेक्योर भइरहँदा कसरी पेसेन्ट नजिक जान पाउनुहुन्छ उहाँले? गाह्रो पर्छ नि सर यो। यसलाई बढी प्राथमिकता दिनु पर्यो, इमिडिएट योलाई चाहिँ एक्सन लिनु पर्यो।
तपाईँले जुन जुन ल्याप्सेसहरू देख्नुभयो त्यो तपाईँले भनेको ठिक हो, तर म एउटा तपाईँलाई कुरा बताउँछु। फेदी खोला गाउँपालिकाले 40 लिटर सेनिटाइजर, गुणस्तरीय सेनिटाइजर हिजो मात्रै बनायो। अब हाम्रो जोशी सर त्यहाँ हुनुहुन्छ, त्यो सेनिटाइजर बनाउनु त हाम्रो अब ती केमिकल कम्बिनेसनको बारेमा उहाँ जानकार हुनुहुन्छ, उहाँको हाम्रा अब ल्याबहरूमै पनि अब बन्न सक्छन् र हाम्रा फार्मास्युटिकल्सहरू र हाम्रा फार्मासिस्टहरू जहाँ हुनुहुन्छ उहाँले पनि त्यसलाई बनाउन सक्नुहुन्छ, त्यसबाट काम लिन सक्नु पर्यो।
ओके।
ग्लोभहरू मात्रै होइन, अब पिपी हामीले पठाउनु पर्छ त्यहाँ, किनभने सबभन्दा भल्नरेबल, सम्भावित भल्नरेबिलिटी कहाँ छ भने सुपमा छ। किनभने हिजै मात्रै अब अहिले त हामी कर्फ्यू समेत सुरु गरिसक्यौँ त्यहाँ लकडाउन गर्नलाई, तर हिजो र अस्तिको भारतबाट आएको घर फर्केको सङ्ख्या एउटा मात्रै सानो नाकामा 13-14 हजार भनेपछि 62-63 हजार पपुलेसन त इन्ट्री भएको छ।
हजुर।
त्यसकारण त्यसमा हाम्रा स्वास्थ्य कर्मीहरूको हेल्थ हेजार्डलाई पनि प्रोटेक्सनलाई पनि ध्यान दिनु पर्यो। त्यसैले सरकारले पिपी सबै स्वास्थ्य कर्मीलाई पुर्याउने र भत्ता चाहिँ नि गर्यो। अहिले पनि मैले भन्न चाहन्छु त्यहाँ सुरक्षाकर्मीको पनि त्यही प्रकारको व्यवस्था गर्नुपर्छ।
ओके, नेपालभरि धेरै ठाउँबाट, जस्तो अब सिराबाट, धरानबाट, मलाई धनगढीबाट, हरेक ठाउँबाट चाहिँ एक किसिमको गुनासो आएको छ, जनगुनासो। के भनेदेखि नुन छैन भन्ने गुनासो आएको छ होइन, नुन छैन, नुनको सर्टेज भयो, नुनै भएन भने तरकारी कसरी पकाएर खाने होइन, यो एकदम यो अहिलेको लागि जल्दो बल्दो समस्या देखियो। फेरि नाकाबाट अत्यावश्यक सामानहरू आउन पाउने भन्ने पनि छ, कहाँ गएर अट्कियो, के रोकिदिएको हो, के हो यो? बिचौलियाहरू या कालो बजारीहरू मौलाएका हुन् कि? यो मात्रै होइन सर, यहाँनिर ग्यासको कुरा पनि उठाए, धेरै समस्याहरू छ, ग्यास पनि अलिकति राम्रोसँग पाइरहेका छैनन् भन्ने गुनासो आयो होइन। यसलाई चाहिँ अलिकति गम्भीर रूपले सरकारले छापा हान्नु पर्यो, छड्के जाँच गर्नु पर्यो पूर्व स्वास्थ्य मन्त्रीज्यू।
अब मलाई स्वास्थ्यसँगै अलि बढी केन्द्रित हुन दिनुहोस् र त्यो तपाईँको पछिल्लो कुरालाई पनि म थोरै आउँछु। पहिलो कुरा हामी एक दिन दुई दिन भोकै हुन सक्छौँ, त्यसमा नआत्तिउँ, भोकै हुन्छ भन्ने नै छैन, सबै व्यवस्था छ, त्यो छँदैछ।
ओके।
तर म तपाईँलाई के भन्छु भने पहिलो कुरा हामी सेल्फ क्वारेन्टाइनमा बस्ने, होम क्वारेन्टाइनमा बस्ने कुरामा सीमा नतोडौँ, लापरवाही नगरौँ।
ओके।
साबुन पानीले हात धुने कुरा, सेनिटाइजर पाइएन भने साबुन पानीले बारम्बार जति हात हुन्छ अनुहार त्यो बेला साबुन पानीले हात धोइहालौँ। हातलाई हामी बाँधेर राखौँ, मुखमा नलैयौँ, आँखामा नलैयौँ, नाकमा नलैयौँ, होइन? त्यो कुराको परिपालना गरौँ र आफूलाई बढी आएको अनुभव भयो भने स्वास्थ्य कर्मीसँग फोनबाटै सम्पर्क गरौँ वा जान पर्ने ठाउँमा नजिकै जाउँ, त्यो कुरा पहिला अपनाउँ। अब जहाँसम्म सिलिन्डरको या खाद्य चिजको या नुनको अभाव छ भन्ने छ, म तपाईँलाई मेरो छिमेकीमै भएको कुरा बताउँछु।
ओके।
वर्षभरिमा दुईटा सिलिन्डर हुने मेरा छिमेकीको अहिले म देख्छु 10-12वटा सिलिन्डर छन् थुपारेको। उहाँहरूलाई डर छ कि साँच्चै अभाव हुन्छ भनेर। त्यसकारण सरकारले अहिले धेरै नै ठाउँमा सिलिन्डर वितरण गरेको छ। हिजोभन्दा धेरै ठाउँ थपेर पनि सिलिन्डर पनि दिएको छ, खाद्य चिज पनि दिएको छ। अहिले मैले तपाईँलाई ताजा अपडेट गर्छु, थानकोटबाट लरीका लरी खाद्यान्न बोकेर आएका गाडीहरूको जाम छ अहिले।
हजुर।
यताबाट जान पाउँदैन लामो दूरीका गाडी, ती खाद्यान्न र लजिस्टिक सपोर्ट बोकेर आएका गाडीहरूको जाम छ त्यहाँ, ताती छ।
हजुर।
किनभने मलाई मेरो गाडी मा गएर आएका भाइ अहिले मेरो भतिजले गाडी चलाउँछन्, उनी आइपुगेकै छैन, त्यहाँ जाम 2-3 घन्टै जाममा ती छन्। त्यस कारणले सामान त यथेष्ट आइपुगेको छ। अब त्यहाँ सिडिओ मैले अहिले यहीँबाट पनि भन्न चाहन्छु, यस्तो जम्माखोरी गर्ने यो बेलामा उहिले राणा शासनको पालामा पनि 90 सालको भूकम्पमा पनि मेरो आदेश पर्खन पर्दैन, 5 जना जम्मा गर अनि त्यसपछि सर्जमिन गर गिण्देऊ भनेर भन्थ्यो अरे राणाहरूले, होइन? हामीले त सुनेको अभिलेख भने अहिले यस्तो जम्माखोरी गर्नु भनेको मेरो छोरी, मेरो छोरा, मेरो बा, मेरो आमा, मेरो हजुरबा, मेरी श्रीमती, मेरा ससुराली, मेरा आफन्तजनहरूलाई भोकै मार्दैछु, मैले अपराध गर्दैछु, उनको मुटु कलेजो बेचेर मैले पैसा जम्मा गर्ने कसका लागि हो भनेर ती जम्माखोरहरूले पनि बुझ्नु पर्यो।
हो।
कृत्रिम अभाव सिर्जना गर्नेले यो अपराधबाट मर्दाखेरि पनि साहस गतिलो गरेर जाँदैन, मेरो मोक्ष प्राप्त हुँदैन, म अपराध गर्दैछु भन्ने उनीहरूले बुझ्नु पर्यो। र त्यस्ता जम्माखोरहरू कहीँ सुन्नुभएको छ भने सिधै उनीहरूको सरकारलाई हवाला गरिदिनुहोस्, उनीहरू कारवाहीको सूचीमा पर्छन्, कारवाहीमा पर्छन्, कुनै अभाव हुन दिँदैन। यो हामी सरकारको सबै तयारी हेर्दाखेरि तपाईँले भने जस्तो छापा मार्नु परे पनि सरकार तयारै छ, तर सामग्री झन्डै झन्डै हामी 6 महिनालाई पुग्ने सबै चिज छ, खाद्यान्न चिज छ, नुन पनि छ। एक घरमा जम्मा गरेको नुनभरि कुहिएर जान्छ, सडेर जान्छ, पग्लेर जान्छ। तपाईँले चाहिने बाहेक नुन किन जम्मा गर्नुहुन्छ? त्यसैले यो जम्माखोरी हाम्रो मानसिकतामा पनि छ। हरेक इन्डिभिजुअलले हामीले बढी अन्न पानी जम्मा गरेका छौँ, नुन जम्मा गरेका छौँ, साबुन जम्मा गरेका छौँ, अनि यस्तै चाहिँ नि अब तेलन लगायतका चिजहरू जम्मा गरेका छौँ। त्यो गर्नु हुँदैन, सडेर जान्छ। त्यसको मिति पुगेपछि त्यसले हामीलाई न्युट्रिसन पनि दिँदैन, त्यो चाहिँ खेर जाने चिज हो, माटो बराबर हुन्छ। त्यस्तो नगरौँ, चाहिने चिज चाहिने बेलामा मात्रै जम्मा गरौँ। यथेष्ट जहिले 12 बजे राति भने पनि सरकारले त्यसको व्यवस्था गर्छ भन्ने कुरा पनि म ढुक्क हुन अपिल गर्न चाहन्छु। जम्माखोरहरू जो छन् तिनलाई कहीँ पनि नछोड्नु होला, यो पनि म अनुरोध गर्न चाहन्छु।
ओके, जस्तो अब पूर्व स्वास्थ्य मन्त्रीज्यू होइन, तपाईँले भन्नुभयो व्यक्तिको घरमा पनि ग्यास सिलिन्डरहरू जम्मा भएको देखियो र प्लस नुन यस्ता अत्यावश्यक वस्तुहरू बिचौलिया मात्रै नभएर व्यक्तिका घरमा पनि हुन सक्छन् भन्नुभयो। यसलाई चाहिँ सरकारले कसरी हेर्छ? अब तपाईँले कसरी निगरानी बढाउनुहुन्छ?
पहिलो कुरा त हामी आम अपिलै गर्छौँ अहिले पनि। यस्तो बेलामा, सङ्कटको बेलामा नेपालको हाम्रो पूर्वीय संस्कार र संस्कृति के हो भने अरूलाई उपकार गर्ने।
ओके।
हामीले संस्कृतमा पनि भन्छौँ अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम। हामी अरूको उपकार गरौँ, धर्म कमाउँ, अरूलाई दुःख दिउँ, पाप नकमाउँ। यसका लागि हामी हाम्रो पीडा छिमेकीलाई पहिला दिउँ अनि पछि म गरौँ, सुख सुविधा पहिला म ल्याउँ भन्ने बानी छोडौँ। सुविधा छिमेकलाई वरपरलाई दिउँ, बरु दुःख म खपाउँ भन्ने भावनाका साथ, सहयोगी भावनाका साथ अगाडि बढौँ। जे चिज चाहिन्छ सरकारले बेलैमा पुर्याउँछ, अलिकति पर्खाउनु पर्ला। तपाईँको अभाव छ भन्ने कुरा सुन्ने बित्तिकै टोल फ्रीमा तपाईँले पुलिसलाई खबर गर्ने बित्तिकै उपलब्ध गराउँछ। अब पर्यो भने जनता कर्फ्यू जस्ता कर्फ्यू पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसका लागि पनि मान्छे तयार हौँ। यो कुनै युद्ध होइन, यो जैविक आक्रमण हामीमाथि भइरहेछ भाइरसको। यो आक्रमणबाट जोगिने, सन्तान दर सन्तानमा रोग फैलिन नदिने अभियान हो। यस्तो बेलामा हामीले आफ्नो पेट केही दिन दबाउँ तर रोग सर्न नदिउँ, केही क्षण दबाउँ, अभाव हुन दिँदैन सरकारले। त्यस प्रकारको तयारी गरेको छ। सुरक्षाकर्मी छन्, स्वास्थ्यकर्मी छन्, सामाजिक अभियन्ताहरू छन्, सरकारका एजेन्टहरू, सरकारका प्रतिनिधिहरू छन्। सबै ठाउँमा आफ्ना कुराहरू हामी कम्प्लेन गर्न सक्छौँ र अभावलाई परिपूर्ति गर्न सक्छौँ। नआत्तिउँ, धैर्य धारण गरौँ र अभावलाई हामी सरलीकरण गर्न सबैले सहयोग गरौँ।
ओके, दर्शक महानुभावहरू, तपाईँहरू वेस्ट नेपालको बिग डिस्कोर्समा हुनुहुन्छ। हामीसँग पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी सर हुनुहुन्छ। हामी कोभिड-19 को विषयमा विशेष गहन रूपले छलफल गरिरहेका छौँ, जनताका आवाजहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। र स्वास्थ्य मन्त्रीज्यू, केही गुनासो यस्तो पनि आएको छ कि कोभिड-19 को यो विशेष परिस्थितिमा अन्य बिरामीहरू, जस्तो अन्य केही जटिल रोगका बिरामीहरू भनौँ न, र ग्रसित व्यक्तित्वहरूले चाहिँ घर पठाइदिँदै गरेको छ हस्पिटलले, हामी के गर्ने एसबी सर भन्ने किसिमका प्रश्नहरू आए नि, यसलाई कसरी लिनु भएको छ?
अब म के भन्न चाहन्छु भने छैन नि, सुविधामा हामी अपरेसन अथवा हाम्रो सिस्ट छ शरीरमा अथवा कुनै ट्युमर छ, त्यसलाई बढ्न नदिने औषधि खाएर हामी अर्को समयमा 2 महिनापछि अपरेसन गर्न सक्छौँ, त्यसमा आत्तिनु परेन होइन। डायलिसिसको पनि सेफ मेजर्सहरू अपनाउनु पर्ने हुन्छ। र by the way corona COVID-19 त्यो हस्पिटलमा पेसेन्ट अब खान किन पुग्यो भने तिनीहरू इम्युन सप्रेस हुन्छन्, ती बिरामीमा झन् जान सक्छ। त्यसैले घरमै सुरक्षित हुने उपाय फर the time being, अब मान्नुहोस् न यो महिनासम्म होला, फर the time being उहाँहरूले टाइम चाहिँ नि गेन गर्ने हो होइन, त्यो टाइम चाहिँ नि फाइदामा लाने हो र त्यस्ता सङ्क्रामक रोगहरूमा नपरोस् भन्ने पनि तयारी हो। त्यसैले अब यो अमानवीय हिसाबले कसैलाई घर पठाएको त छैन, तर पनि अब सामान्य रुवाखोकी लाग्दैमा ज्वरांश मापन गर्न सकिन्छ। हामीसँग सिम्पल थर्मोमिटरहरू छन्, त्यो इयरगन नभए पनि त्यो थर्मोमिटरहरूबाटै थाहा हुन्छ कि हाम्रो अब सामान्य अब रुवाखोकी अनि अब यो कहिलेकाहीँ चाहिँ नि टाइफाइडका लक्षणहरू पनि पखाला चल्नेसम्मको मिल्न सक्छ, अनि यो चाहिँ नि अरू फ्लूसँग पनि मिल्दोजुल्दो हुनसक्छ। यी सबै कुरालाई हेरेर हामीले के गर्नु पर्यो भने मलाई त कोरोनै भइहाल्यो होला भनेर ज्वरो आउने बित्तिकै आत्तिनु हुँदैन। हामीले अब टेलिफोनबाटै पनि स्वास्थ्य कर्मीसँग सम्पर्क गरेर मेरो यो छ भनेर अपडेटेड हुन सक्छौँ। अपडेट भएर अब मात्रै चाहिँ जानुपर्ने हुनसक्छ। अस्पतालमा झन् ठुलो भिड, अनि ल अब चाहिँ हामीले सीमा बन्द गर्नु पर्यो भनेपछि मान्छेको भिड, यो तपाईँ देख्नुहुन्न, हिजो अस्ति तपाईँले बस पार्कमा मान्छेको भिड देख्नु, अनि त्यही 11th our सबै कुरा गर्ने होइन। हामीलाई त मौका भयो नि, यत्रो डिसेम्बरदेखि सुरु भएको हामी लकडाउनमा पनि जान सक्नुपर्ने हुनसक्छ भनेर भनेको थियौँ। भनेदेखि हामी आजैको आजै तयारी गरेर यसलाई पनि चेन्ज गरौँ, सुरु गरिहालौँ। जुन दिन चाहिने त्यो दिन होइन, हाम्रो तयारी आजै गरौँ, अहिले गरौँ। अब सायद हेरेर गर्ने होइन, 12 बजे पछि गर्छु म चाहिँ कुण्डली हेरेर गर्छु गर्ने होइन, अझै अहिले यही क्षणबाट सुरु गरौँ न हाम्रो तयारी।
ओके, आजैबाट लकडाउन गरिदिँदा एकदम राम्रो होइन पूर्व स्वास्थ्य मन्त्रीज्यू?
किन त्यो भिडभाड सबै ठाउँमा होइन, जहाँ अब यो उपत्यकाका सम्भावित ठाउँहरूमा लकडाउन गर्दै गर्दै गएर अभ्यस्त बनाउनै राम्रो हुन्छ।
होइन, उपत्यकामा देखियो भाइरस, देखियो नि स्वास्थ्य मन्त्रीज्यू, उपत्यका पुरै लकडाउन गर्नुपर्ने अवस्था देखिएको छ।
एकैचोटि लकडाउन गर्दाखेरि हो त्यो हो
अब जहाँको त्यहीँ चाहिँ बस्न दिन, सेल्फ तपाईँको आइसोलेसनमा बस्न सबैलाई आग्रह त गर्नु पर्यो नि।
अब पर्यो एकदमै पर्यो।
हजुर,
अब त्यसमा अब कुनै अब मानसिक रूपमा तयार हुनु पर्यो, नागरिकहरू पनि बस्नेहरू पनि
यसमा ढिलाइ गर्यो भने ठुलो मानवीय क्षति हुन सक्छ।
सक्छ हो त्यस
हाम्रो देशमा वृद्धहरूको सङ्ख्या पनि छ, इम्युनिटी पावर युथमा होला भलै, तर यी वृद्धहरूमा त छैन नि, अलिकति कमजोर व्यक्तित्वहरू पनि त छन् नि त।
हो। अब तर तपाईँलाई कस्तो भने हाम्रो एउटा राम्रो पक्ष के हो भने हाम्रो 18-20देखि 59 वर्ष उमेर समूहको झन्डै झन्डै 70% पपुलेसन छ कि यो देशमा।
हजुर,
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ एजिङ प्रब्लम छ होइन।
ओहो, त्यही इटालीमा
इटलीको पनि एउटा समस्या, त्यही समस्या त्यही हो नि त्यहाँको होइन।
त्यही थियो।
सिओपिडीको समस्या हुन्छ उमेर ढल्किँदै जाँदा, अनि हाम्रो खानपिनको समस्या हुन्छ। त्यस कारणले इम्युन सप्रेस पपुलेसनभन्दा इम्युन भएको पपुलेसन हामी कहाँ छ, यो we are very lucky होइन। यो सधैँ रहँदैन हो, यो it takes time. अब तर पनि अब सबै इकोनोमिकल्ली पनि एक्टिभ मेन पावर, इम्युनको हिसाबले पनि राम्रो जनशक्ति, यसलाई हामी एक हप्ता लकडाउन गरिदिउँ न होइन, के भयो त, अनि यही जोगिन्छ।
त्यो गर्नै पर्ने देखिएको छ स्वास्थ्य मन्त्रीज्यू। Prevention is better than cure,
के अफकोर्स
पछि नआओस् भयावह अवस्था। ओके, मैले अब
पछि
अलिकति अब विदेशमा रहेका जस्तो अब धेरै व्यक्तित्वहरू पनि छन्, उहाँहरूलाई केही त्यस्तो समस्या पर्यो भने राजदूतावासले इजिली सहयोग गरिरहेको छ कि छैन, यसमा अपडेटेड हुनुहुन्छ? स्वास्थ्य मन्त्रालय यसमा कतिको एउटा किसिमको व्हिप जारी भनौँ न, सम्पूर्ण जति पनि विश्वका रहेका राजदूतावासमा तपाईँ अनेस्टली त्यहाँ रहेका नागरिकहरूको स्वास्थ्यको अवस्थामा अपडेटेड बनिदिनुहोस्, 24 our service चाहिँ दिइदिनुहोस्, फोनै उठाउँदैन भन्ने समस्या पनि आएको छ। यो चाहिँ ध्यान आकर्षित गराउनुहोस् मन्त्रालयमा।
तपाईँले धेरै गम्भीर कुरा गर्नुभयो। म अहिले नै परराष्ट्र मन्त्रीसँग कुरा गर्छु।
ओके।
परराष्ट्र मन्त्रीसँग मेरो हिजो मात्रै कुरा भएको थियो र हाम्रा दूतावासहरू, म केही समय नाकाबन्दीको बेला कार्यवाहक परराष्ट्र मन्त्री पनि बने म। त्यसो भएर मलाई के भन्नु छ भने हाम्रा मिसनहरू, मिसनरिजहरू हाम्रा एकातिर दूतावासहरू छन्, वाणिज्य दूतहरू छन् र हाम्रा अन्तर्राष्ट्रिय मिसनरिजहरू पनि छन् ठाउँ ठाउँमा। उनीहरू हाई अलर्ट हुनु पर्यो र एउटा मात्रै पनि नेपाली नागरिक हाम्रो सम्पर्क नपाएको कारणले उसले ज्यान गुमाउनु पनि भएन, दुःख पाउनु पनि भएन। यो सम्पूर्ण रूपमा तयारी गर्न म अहिले नै तपाईँको माध्यम मार्फत सम्बन्धित दूतावासका सम्पूर्ण कर्मचारी साथीहरूलाई, राष्ट्र सेवकहरूलाई मेरो विनम्र आग्रह छ, तपाईँहरूले यो मौका पनि हो कि आफ्नो पर्फर्मेन्स देखाउने र जनताको सेवा गर्ने र नेपालको इफिसियन्सी तपाईँले प्रदर्शन गर्ने मौका हो। यसबाट तपाईँको मूल्याङ्कन पनि उच्च हुन्छ। तपाईँ हाई अलर्ट रहनुहोस्, 24 घन्टा तपाईँको मिसनले रेस्पोन्स गरोस् र हामी हाम्रो देशको मिसन जस्तो पो हुनुपर्छ भनेर हाम्रा नागरिकहरूले अरू देशका मिसनरिजहरूलाई भन्न पाउन्। र यताबाट पनि म परराष्ट्र मन्त्रालयलाई, परराष्ट्र सचिवलाई, परराष्ट्र मन्त्रीज्यूलाई मैले निश्चित रूपमै तपाईँको यो जुन जिज्ञासा छ यसलाई मैले पुरा गर्नेछु र स्वास्थ्य मन्त्रालयले जम्मै बाहिरको कोअर्डिनेसन गर्ने पनि परराष्ट्र मन्त्रालय मार्फतै हो।
ओके, र एउटा अब अलिकति पोजिटिभ कुरा चाहिँ हाम्रो के भयो भने पूर्व स्वास्थ्य मन्त्रीज्यू, सहर केन्द्रित चाहिँ बढी प्रचार प्रसार, अलिक बढी जनचेतना, बढी बहस देखियो, गाउँतिर अलिक देखिएन भन्ने गुनासो पनि छ।
अब तपाईँले भनेको यो हाम्रो कनेक्टिभिटीको पहुँच नपुगेका ठाउँहरूमा भनौँ न, अब गाउँमै पनि भन्नुहुन्छ भने मेरो अहिले रूपा गाउँपालिकाको अध्यक्षले अहिले नै मलाई भन्नुभयो त्यो एयरगनहरू हामीलाई 30वटा जति अब त्यो प्राइभेट विक्रेताहरू छन् कि सरकारले कुनै त्यस्तो नियमित सम्पर्क गरेको छ कि ती सर्जिकल सप्लायरहरूसँग भनेर मलाई चाहियो भन्ने उहाँहरूले तयारी पनि गर्नुभएको छ। अब अन्नपूर्णमा पनि तयारी देख्छु, माछापुच्छ्रेमा देख्छु, अनि पोखरा महानगरपालिकाको तयारी पनि मैले देखिरहेको छु होइन, आदिको पनि तयारी गर्नुभएको छ अध्यक्षहरूले। उहाँ they are very aware के, तिनीहरू सचेतै छन्, सबै गाउँपालिका उस्तै छैनन्। त्यसैले अब यातायातको पहुँच पुग्ला, सुगम नजिक पनि होला, तर 2 नम्बर प्रदेशका धेरैजसो गाउँपालिकामा अझ धेरै ध्यान दिनुपर्नेछ। सुदूरपश्चिम मध्यपश्चिममा अझ हामीले धेरै ध्यान दिनुपर्नेछ। स्थानीय तह र प्रदेशमा जो अधिकार पुग्यो, अधिकार पुगेको आधारमा आजै तिमीले यो अधिकार इन्जोय गर्न सक्छौ भने स्वास्थ्य हेल्थ इमर्जेन्सीमा नसक्न सक्छन्, प्रिपेयर्डनेस प्लानहरू जो तयारी नभएको हुनसक्छ। त्यस कारणले केन्द्रले असाध्यै अब क्लोजली उहाँहरूलाई सपोर्ट गर्नु पर्यो र स्वास्थ्य मन्त्रालयले पनि आफ्नो हेल्थ इमर्जेन्सी जुन छ त्यसलाई 24 घन्टा खोल्नु पर्यो र त्यसबाट रेस्पोन्स चाहिँ नै एकदमै राम्रो रेस्पोन्स चाहिँ हुनु पर्यो।
ओके, र पूर्व स्वास्थ्य मन्त्रीज्यू, जस्तो अब अलिक टु बी अनेस्ट भएर कुरा गरिदिनु होला, सरकारले यो जुन टेकुको केस छ नि, सङ्क्रमणको केस लुकायो र एक दिन हिजो भन्ने पनि आयो, अस्तिदेखि नै थियो भन्ने पनि छ, जानकार हुनुहुन्थ्यो, तर किन लुकाउनु भयो?
हजुर,
यो एउटा एकदम क्रिटिकल केस हो नि।
अब तपाईँ यो हामी दुई तिनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा त हामी पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय अभिसन्धि र राष्ट्रिय हितका आधारमा हाम्रो परराष्ट्र नीति बनाउँछौँ र हामी मानव अधिकारप्रति पूर्ण वफादार छौँ।
ओके। ओके।
हामी मानवको व्यक्तिगत स्वतन्त्रताप्रति पूर्ण वफादार छौँ, नागरिकको गोपनीयताको हकका प्रति पनि पूर्ण वफादार छौँ र लुकाएर लुक्दै लुक्दैन यो कुरा, लुकाउन हुँदै हुँदैन, सरकारले लुकाउने नियतै राख्दैन। लुकाउँदा यो फैलिन्छ, गुम्सिएर कहीँ माटो मुनि गाड्ने त कुरा भएन, झन् धेरैलाई सरकार। त्यसैले सकेसम्म सरकारले पाएको जुन सूचना छ त्यसलाई त बाहिर ल्याइहाल्नु पर्यो। मान्छेको गोपनीयताको हकको कारणले यस उहाँको उमेर समूह भन्यो अनि कहाँबाट आएको त्यो पनि भन्यो, तर मान्छेको नाम गोप्य किन राख्यो भने उसको स्वास्थ्य सम्बन्धी जनस्वास्थ्य ऐनमा भएको अधिकारको सुरक्षित गर्यो। त्यसैले सरकारले त थाहा पाउने बित्तिकै आज त ठुलै ग्यादरिङ 25 जनाभन्दा गर्न नहुने, स्वास्थ्य मन्त्रीले आफैले मास्क पनि प्रयोग गर्नु भएन, मेरो कमेन्ट छ उहाँलाई, मास्क प्रयोग गर्नुहोस् त्यो, किनभने हामी हाम्रा व्यवहारबाट, म त अहिले घरमा छु, त्यस कारण मैले मास्क प्रयोग गर्नु परेन होइन।
उहाँको छेउमै बसेका व्यक्तित्वले पनि मास्क लगाउनु भएको थिएन, राइट र लेफ्टतिर पनि, इभन मन्त्रीज्यूले पनि लाउनु भएको थिएन।
उहाँ स्वास्थ्य राज्य मन्त्रीले लाउनु भएन, उहाँले लाउनु भएन, स्वास्थ्य सचिवले लाउनु भयो, त्यो देखिएको छ। त्यसरी त्यो के हो भने तपाईँले यो एजुकेट गरेको पनि हो, त्यस कारण लगाउनुहोस्, मास्क पनि लगाउनुहोस्। किनभने डब्लुएचओले हिजोदेखि भन्यो एयर बर्न हो कि होइन भने तपाईँ हेर्दै जानुहोस्, तर पनि always you have to wear mask भनेर त भन्यो नि डब्लुएचओले। त्यसैले प्रोटोकलमा त्यो पनि राखिसक्यो। त्यसैले we have to use mask when will go in crowd होइन। त्यही 25जना किन 15जना हुँदा पनि हामी त सुरक्षितै हौँ न। 25 भनेको त एउटा स्ट्यान्डर्ड बनाइदिएको न हो। त्यसमा त अब हामी जर्मनीले त 2जनाभन्दा बढी जम्मा नहौ त भनिसक्यो नि होइन। त्यस कारणले हामीले मास्कको पनि प्रयोग भिड हुँदा गर्नु पर्यो होइन। अब झन् अधिकारीहरूले गर्नै पर्यो, सेनिटाइजर प्रयोग गरेको छु भएको मास्क, किनभने डेमोन्स्ट्रेसनको लागि पनि गर्नु पर्यो। यी सबै कुराले गर्दा अब त्यो लुकाउने त कुरै छैन, त्यो देखाउनेलाई त्यो पत्रकार सम्मेलन गरेको लुकाएर फाइदा के छ सरकारलाई अब? किनभने त्यो त्यस कारणले त झन् धेरै ट्रान्समिटेड हुन्छ नि, अनि त्यसले गर्दा सरकार झन् क्राइसिसमा पर्छ। यहाँ त सबैको सहयोग लिनु परेको छ। यहाँ त सम्पूर्ण नेपाल एकताबद्ध छ, त्यहाँ पक्ष छैन, प्रतिपक्ष छैन, नागरिक समाज छैन, अब सरकार छैन, सबै एकताबद्ध छ नि। यस्तो बेलामा लुकाउने काम सरकारले गर्नु भनेको त ठुलो अपराध हो। त्यो कुराको कल्पना पनि गर्न सकिँदैन। थाहा नपाइकन, थाहा नपाइकन बरु के हो भने हामी विदेशबाट आउनेहरू, फ्रान्सबाट आउनेले आफैलाई क्वारेन्टाइनमा बस्नुपर्ने ठाउँमा अब 7 गते 4 गतेदेखि 6 गते आइसकेर 7 गते रिपोर्ट भएर 10 गते आइडेन्टिफाई भइन्जेलसम्म उहाँ कहाँ जानुभयो?
ओके।
त्यस कारण उहाँले त्यो रिपोर्ट गर्नु पर्यो। उहाँका परिवारहरू उहाँ गएको ठाउँमा पनि रिपोर्ट गरिदिइहाल्नुहोस् आजै, किनभने त्यहाँ चाहिँ इन्फेक्सन छ कि सबै कुरा फलोअप गर्छ नि स्वास्थ्य कर्मीले। त्यस कारणले त्यो चाहिँ ढाँट्ने काम अब कसैले गर्न हुँदैन, नागरिकले गर्छ।
सबै कुरा काइन्डली फलो भइरहेछ। जस्तो अब उहाँ डाइरेक्ट आफ्नो परिवारमा जानुभयो होला वा छिमेकीमा जानुभयो होला, कहाँ कहाँ जानु, सबैजनालाई झिकाएर अनि उहाँहरूलाई चाहिँ काइन्डली अहिले चेकअप भइरहेछ कि छैन?
त्यसो फलोअप गरिरहेको छ सरकारले, परिवारबाट सुरु गरिसकेको छ, उहाँहरूबाट हिस्ट्री लिएको छ।
गरिरहनु भएको छ होइन? हजुर।
र अब फेरि मैले के भन्छु भने प्रिपेयर्डनेस प्लानमा कुनै पनि अब यो पहिलाको त गयो गयो, अब चाहिँ नि हामी ट्राभल हिस्ट्री, ट्राभल कार्ड हामीले बनाउनु पर्यो। हामीले पहिलेदेखि भनेको यो विषयमा संसदमा छलफल हुँदा पनि भनेको, उसले ट्राभल रजिस्ट्रेसनदेखि ट्राभल कार्ड बनाएर ऊ कहाँ गए दिनदिनैको त्यो कार्डमा लेख्नु पर्यो उसले आफैले, म आज यहाँ गएँ भएँ भने त्यो अहिले गाउँ गाउँमा पनि त्यो ट्राभल कार्ड बनाउन गाउँपालिकाले, वडा कार्यालयहरूले त्यो व्यवस्था गर्नुपर्छ। सानो हुन्छ ट्राभल कार्ड, आज म यहाँ गएँ भन्ने अब एक महिनाको बनाइदिए भइहाल्छ होइन। कहाँ मैले यतिजनालाई भेटेँ फलाना ठाउँमा, यति कुराको रेकर्ड राखिदिने हो भने मात्रै हामीले यसको फलोअप गर्न सक्छौँ। त्यो ट्राभल कार्ड यदि बनेको छैन भने नेपाल सरकारलाई मेरो विनम्र आग्रह छ, प्रदेश सरकारहरूलाई पनि मेरो विनम्र आग्रह छ, स्थानीय तहलाई नै आग्रह छ र म हाम्रो पार्टीका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई घरमै हुनुहुन्छ तपाईँहरू, ठिक छ, तर तपाईँहरूले ट्राभल कार्ड बनाउने कुरा आफन्तहरूलाई तपाईँ म्यासेज गर्नुहोस्, भन्नुहोस्, फोन गर्नुहोस्, अभियान चलाउनुहोस्। ट्राभल हिस्ट्री, ट्राभल रेकर्ड राख्ने रजिस्ट्रेसन, सेल्फ रेजिस्ट्रेसन पनि गर्न सकिन्छ। त्यो अपडेट गरेर भोलि बुझाउन पनि सकिन्छ। यो खालको सानो फर्म डेभलप गरेर काम गरिहालौँ भनेर पनि म भन्न चाहन्छु।
ओके, र अब म अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छु होइन, र यो कोभिड-19 भाइरसबाट बच्नको लागि चाहिँ केन्द्रदेखि स्थानीय स्तरसम्म सम्पूर्ण नागरिकले के गर्नु पर्ला? विदेशमा बस्नुहुने प्रायः जसो अब अलिकति सचेत नै हुन्छन् होइन, देशमा चाहिँ अलिकति माथिल्लो तहबाट तपाईँले कसरी मोनिटरिङ गर्नुभएको छ र के गर्नुपर्छ पूर्व स्वास्थ्य मन्त्रीज्यू?
पहिलो कुरा तपाईँहरू आमा दाजुभाइ दिदीबहिनीहरू सबैसँग मेरो एकदमै हात जोडेर बिन्ती छ, तपाईँले सरकारले भनेको, स्वास्थ्य कर्मीले भनेको, डब्लुएचओले भनेको तपाईँ आफै सूचना सञ्जालमा तपाईँ दिनुहोस् र त्यसको फलोअप गर्नुहोस्। फेक समाचारलाई पटक्कै ध्यान नदिनुहोस्। त्यता उटपट्याङ हावादारी 17वटा लास पोको पारेर आर्यघाटमा चाहिँ लगाएको भनेर टेक्सास त भन्ने उल्लुहरूको पछाडि नलाग्नुहोस्। आधिकारिक अफिसियल सूचनाहरूलाई तपाईँले फलो गर्नुहोस्, प्रोटोकल मेन्टेन गर्नुहोस्, होम क्वारेन्टाइनमा रहनुहोस्, तपाईँ हिन्डुल नगर्नुहोस्, स्वास्थ्य समस्या छ भने व्यायाम गर्नुहोस्, योग गर्नुहोस्, अनि खानपिनमा पनि तपाईँ दुरुस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस् र यसमा स्थानीय तहले प्रदेश सरकारले पनि एकदमै जोइन्टली अब ढिलो ढिलो जस्तो भएको छ, कहीँ कहीँ अलि राम्रै अस्पतालको व्यवस्था पनि छुट्टै गरे, अस्पतालमै समस्या भएन चितवनमा देखियो, त्यसै छुट्टै अस्पताल एक दुई दिनमै बनाइहाल्नुहोस्। जो पूर्वाधारहरू छन्, होटेलका होटेलले क्वारेन्टाइन दिन्छु भनेका छन् होइन, तिनीसँग सम्झौता गर्नुहोस्, क्षति केही भए हामी दिउँला, तपाईँले यो दिनुभयो धन्यवाद दिनुहोस्। ठाउँ ठाउँमा क्वारेन्टाइन राख्ने व्यवस्था गरौँ र आइसोलेसन वार्डहरू मात्रै बनाएर हुँदैन। प्रदेशको एउटा यो सङ्क्रामक रोगहरू सरुवा रोग सम्बन्धी एउटा अस्पताल यही बिचमा हामी विदिन 2 or 3 डेजमै बनाउन सक्छौँ। हामीसँग इन्फ्रास्ट्रक्चर जहाँ छ ती इन्फ्रास्ट्रक्चरलाई डेभलप गरेर अनि केही बेडहरू त्यहाँ लाने, अनि त्यहाँ मोनिटर्सहरू अनि रेस्पिरेटरी सिस्टमलाई सहयोग गर्ने मोनिटर्सहरू त्यहाँ राख्ने काम गरेर हामीले छुट्टै हस्पिटलहरू बनाइदियौँ भने अनि त्यसपछि पिपिई पनि तिनै स्वास्थ्य कर्मीलाई दिन सकिन्छ। त्यसले गर्दाखेरि अब हाम्रा सूचनाका धेरै ढोकाहरू बनाउने होइन, एउटै सूचना केन्द्र हामीले बनाउनु पर्यो। यस प्रकारको तयारी गरेर यो कोरोना भाइरसको विरुद्ध, कोभिड-19 को विरुद्ध सम्पूर्ण रूपमा मानसिक रूपमा, भौतिक रूपमा, अब सबै रूपका तयारी गरेर हामी लडाइँ लडौँ, हामीले जित्छौँ, जित हाम्रो सुनिश्चित छ।
ओके, यो अनसिन वर्ल्डमा चाहिँ हाम्रो जित अवश्य हुनैपर्छ। त्यसका लागि यो जुन लकडाउन छ नि, यो करेक्टली गर्नै पर्छ भन्ने एउटा किसिमको अहिलेको यो सेरोफेरोले पनि बताउँदैछ। यसमा गम्भीर बनिदिनु होला पूर्व मन्त्री, स्वास्थ्य मन्त्रीज्यू।
धेरै धन्यवाद। हामी त्यसको तयारीमा जानुको विकल्प छैन।
ओके, र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो मौका दिनुभयो, तपाईँसँग प्रत्यक्ष भेटघाट हुने मौका मिल्यो।
हजुर।
मेरो साथी जापानमा हुनुहुन्छ, तपाईँ हाम्रा जापानका या आप्रवासी प्रवासमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो चिन्ता गर्नुभएको छ प्यारो मातृभूमि, तपाईँ कर्मभूमिमा हुनुहुन्छ, कर्मभूमिमा पनि तपाईँहरू सुरक्षित रहनुहोस्, मातृभूमिलाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोस्, सकेको सहयोग गर्नुहोस्, तपाईँ लजिस्टिक सपोर्ट गर्नुहोस् या यो कोभिड-19 विरुद्धको राहत कोषमा तपाईँले सकेको सहयोग गर्नुहोस्, त्यहीँ पनि तपाईँ सुरक्षित रहनुहोस्। अब तपाईँले जानेका कुरा आफन्तहरूलाई फोनबाट भन्नुहोस् या तपाईँले अब आफ्ना सामाजिक सञ्जालका संयन्त्रहरू परिचालन गरेर आफन्तजनहरूलाई, छिमेकलाई, इष्टमित्रहरूलाई सबैलाई सुरक्षित रहन तपाईँले अवार गर्नुहोस्। फेक जुन सूचनामा विश्वास नगर्नुहोस्, सरकारलाई पत्याउनुहोस्, विश्वास गर्नुहोस्, स्वास्थ्य कर्मीले भनेका कुराहरू मान्नुहोस् भनेर तपाईँले भनिदिनुहोस्। त्यसले हामीलाई ठुलो मद्दत हुन्छ। तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, यसले हामीलाई हौसला प्रदान गरेको छ। तपाईँले मलाई जोड्नुभयो, तपाईँलाई म ताम्राकारजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री र कास्की जिल्लाकै गण्डकी प्रदेशका सह इन्चार्ज, त्यसै गरी कास्की क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य, एकका प्रतिनिधि सभाका सदस्य खगराज अधिकारी सर।
एक एक
र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र yasbitamrakar.oesnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर हामी निरन्तर प्रस्तुत हुनेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। कोभिड-19 जस्तो यो एकदमै ड्रेडफुल भाइरसबाट बच्नुको लागि नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरू एकजुट भएर लड्नै पर्छ र सरकारका ती नियम कानुनहरूलाई पनि सम्मान गरेर अगाडि बढ्नै पर्छ भन्दै म एसबी ताम्राकार, त्यसै गरी पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी सर, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार।
नमस्कार।